सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। धनगढीका निजी अस्पतालहरूले कोभिडका बिरामीबाट चर्को मूल्य असुल्दै उपचारको नाममा ब्रह्मलुट मचाएको आरोप, जथाभावी शुल्क असुल्दा पनि प्रदेश सरकार स्थानीय प्रशासनको ध्यान जान नसकेको गुनासो। सुदूरपश्चिम प्रदेशमा बजेटमाथिको छलफल अझै सकिएन। मन्त्रालयहरूले पठाएको बजेटको सिलिङमा छलफल हुँदै नीति तथा कार्यक्रमको खाका मुख्यमन्त्री कार्यालयमा पेश। निषेधाज्ञा लम्बिँदै गर्दा कैलालीमा दैनिक ज्यालादारीमा काम गर्ने मजदुरलाई दुई छाकको जोहो गर्ने समस्या। काममा जाँदा प्रहरी प्रशासनले फर्काउने गरेको गुनासो, भन्छन् कि त राहत दिनुहोस् कि त काम गर्ने वातावरण बनाइदिनुहोस्।
सरकारले त दिँदै दिँदैन, अब हामीलाई थाहा भइसक्यो। काम गरेर हामी आफै खाउँला। अब काम मिल्यो भने त्यो काम गरेर पैसा दुई चार पैसा आयो भने त्यहीले गुजारा चलाउला।
सुदूरपश्चिम प्रदेशमा नेकपा एमाले मुठभेडको अवस्थामा पुग्यो। पार्टी स्थायी कमिटिको निर्णय विपरीत सुदूरपश्चिम प्रदेश संसदीय दलले सरकारबाट नफर्किने निर्णय गरेपछि 3 मन्त्रीलाई 24 घण्टे अल्टिमेटम। र बिहिबार सुदूरपश्चिम प्रदेशमा थप 9 जना संक्रमितको मृत्यु, 487 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 569 जना निको भएर घर फर्किए। दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिम प्रदेशमा बिहिबार थप 9 जना कोरोना संक्रमितको मृत्यु भएको छ। कञ्चनपुर र कैलालीका 4-4 जना र अछामका 1 जना गरी 9 जनाको मृत्यु भएको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालय दिपाईले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 569 जना संक्रमित निको भएका छन्। 322 नमुना PCR तथा पछिल्लो 24 घण्टामा सुदूरपश्चिम प्रदेशका 7वटा प्रयोगशालामा 1322 नमुना PCR तथा 5वटा सिमानाकाबाट 377 नमुना एन्टिजेन विधिबाट परीक्षण भएका छन्। यी दुवै विधिबाट गरिएको परीक्षणमा 487 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालमा 530 जनाको नमुना परीक्षण गर्दा 118 जना, महाकाली अस्पतालमा 51 जनाको नमुना परीक्षण गर्दा 12 जना, डडेलधुरा अस्पतालमा 125 नमुना परीक्षण गर्दा 20, जिल्ला अस्पताल बैतडीमा 388 नमुना परीक्षण गर्दा 58, डोटी अस्पतालमा 36 नमुना परीक्षण गर्दा 27 जना, बझाङ अस्पतालमा 96 नमुना परीक्षण गर्दा 43 जना र अछामको कमल बजार नगरपालिकाको प्रयोगशालामा 96 जनाको नमुना परीक्षण गर्दा 64 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य निर्देशनालय दिपाईले जनाएको छ। हालसम्म PCR र एन्टिजेन विधिबाट सुदूरपश्चिम प्रदेशमा 2,18,926 नमुना परीक्षण गर्दा 37,643 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। हालसम्म प्रदेशभर संक्रमण पुष्टि भएका 20,913 जनाले कोरोना जितेका छन् भने 477 जनाको मृत्यु भएको छ। त्यस्तै प्रदेशभर पछिल्लो 24 घण्टामा 559 जना संक्रमित निको भएका छन्। सेती प्रादेशिक अस्पतालमा कोरोना भाइरसका संक्रमितको मृत्युदर पछिल्लो 24 घण्टामा शून्यमा झरेको छ। कोरोनाको दोस्रो लहर फैलिएसँगै सो अस्पतालमा उपचाररत रहेका मध्ये पहिलो पटक मृत्युदर हिजो शून्यमा झरेको हो। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले पछिल्लो 24 घण्टामा 811 जनाको नमुना परीक्षण गरिएकोमा 134 जनामा संक्रमण पुष्टि भएको बताएका छन्। अघिल्लो दिनको तुलनामा संक्रमण दर पनि हिजो घटेको छ। अस्पतालमा 44 संक्रमित उपचाररत रहेकोमा 3 जनाको भेन्टिलेटरमा, 15 जनाको सघन उपचार कक्ष, 25 जनाको अक्सिजनको सहयोगमा उपचार व्यवस्थापन भइरहेको छ। धनगढीका निजी अस्पतालहरूले कोभिडका बिरामीबाट चर्को शुल्क असुल्न थालेको भन्दै गुनासो गरिन थालिएको छ। कोभिडका बिरामीबाट जथाभावी शुल्क असुल्दा पनि प्रदेश सरकार र स्थानीय प्रशासन भने रमिते बनेको भन्दै पीडितहरूले आक्रोश पोख्न थालेका छन्। सुदूरपश्चिम प्रदेशमा कोभिड बढेसँगै निजी अस्पतालले पनि बिरामीको उपचार गर्नुपर्ने प्रदेश सरकारको निर्णयले निजी अस्पतालहरू मालामाल हुँदै गएको पीडितहरूले बताउन थालेका छन्। निजी अस्पतालहरूले बिरामीबाट पैसा असुल्ने नियतले नै अस्पतालको क्षमताभन्दा बढी बिरामी राखेर उपचार गर्न थालेको पाइएको छ। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
धनगढीमा रहेका निजी अस्पतालहरूले पनि कोभिडका बिरामीको उपचार गर्नुपर्ने प्रदेशको सामाजिक विकास मन्त्रालयको निर्णयको कारण सुदूरपश्चिम प्रदेशका सयौं कोभिड संक्रमितले खल्ती मात्रै रित्तिएको छैन, ऋण समेत लागेको बताउन थालेका छन्। धनगढी र अत्तरियामा रहेका निजी अस्पतालहरूमा उपचार गरेर घर फर्किएका मध्ये धेरैले उपचारको क्रममा अस्पतालहरूले ब्रह्मलुट मचाउने गरेको बताउन थालेका छन्। धनगढीको एक निजी अस्पतालमा आफ्ना पतिको 3 दिन उपचार गराएर 70,000 तिरेको बताउने एकजना सर्वसाधारण।
हामी हस्पिटलको भन्दा घरमै राम्रो, छिटो राम्रो हुँदै हुनुहुन्छ। 3 दिन बसेर हाम्रो औषधि खर्च लगाएर 70,000 लाग्यो। अनि त्यसपछि पैसा सक्यो, त्यसपछि डाक्टरसँग डिस्चार्ज मागेको, डाक्टरले कस्तो नराम्रो तरिकाले रिसाएर डिस्चार्ज दिनुभयो।
सुदूरपश्चिममा अस्पतालहरूबाट कोभिड संक्रमण फैलिएको भन्दै निजी अस्पतालहरूमा कोभिडका बिरामीको उपचार गर्न नहुने माग उठे पनि सो कुराको अहिलेसम्म कुनै सुनवाई नभएको हो। निजी अस्पतालहरूले 5 सय र 10 सयमा मात्रै कोभिड संक्रमितको उपचार गर्ने र उपचार खर्च प्रदेश सरकारले भुक्तानी दिने निर्णय भएको थियो। तर सोही निर्णयको दुरुपयोग गर्दै निजी अस्पतालहरूले सम्झौता नै नगरी चर्को पैसा असुल्ने नियतले अस्पतालमा 3 दर्जन भन्दा बढी बिरामी राखेर उपचार गरिरहेको पाइएको छ। तर प्रदेश सरकारका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी भने सम्झौता गरिएको शैय्याभन्दा अधिक बिरामी राखेर कुनै पनि निजी अस्पतालले पैसा कमाउने नियतले काम गर्न नपाउने बताउँछन्।
कारबाहीको दायरामा आउँछन्। हामीले 3 जनाको मात्रै गर्न सक्छौँ, 5 बेड मात्रै हामी राख्न सक्छौँ, 10 बेड मात्रै राख्न सक्छौँ। हामी योभन्दा हाम्रो क्षमता छैन, हामी योभन्दा बढी राख्न सक्दैन भनेपछि सम्झौता अनुसारका कोरोनाका बिरामी उहाँहरूले राख्ने, हामी हाम्रो मापदण्ड अनुसारको पैसा उपलब्ध गराउन, निःशुल्क कोरोनाका बिरामीको औषधि उपचार गर्ने शर्तमा उहाँहरूसँग हाम्रो सम्झौता भएको हो।
धनगढीका केही निजी अस्पतालहरूले भने प्रदेश सरकारसँग सम्झौता नै नगरेर कोभिड संक्रमितको उपचार गरिरहेको बताइएको छ। सम्झौता गरेका अस्पतालहरूले पनि उपचार गर्नुको नियत पैसा कमाउनु मात्रै रहेको जस्तो व्यवहार गरेको पीडितहरूले बताएका छन्। एकातर्फ निजी अस्पतालहरूले चर्को रकम असुल्दैछन् भने अर्कोतर्फ कोभिड फैलिने केन्द्र समेत तिनै अस्पतालहरू भइरहेका बेला DCCMC अन्तर्गतको द्रुत कार्य समूहको निर्णयले निजी अस्पतालमा कोभिडको उपचार रोक्ने र गेटामा रहेको आइसोलेसन सेन्टरमा कोभिड उपचार केन्द्रित गर्नुपर्ने निर्णय गर्न अनुरोध गरिएको भए पनि प्रदेश सरकारबाट कुनै सुनवाई नभएको खुल्नमा आएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशी।
धनगढी उपमहानगरपालिकाका मेयर साहबको अध्यक्षतामा वैशाख 21 गते हाम्रो एउटा केटाको मेडिकल कलेजको आइसोलेसन सेन्टर व्यवस्थापनका लागि सहजीकरण गर्ने एउटा गठित द्रुत कार्य समूह, त्यो टिमले चाहिँ गरेको निर्णय हो। यो निर्णयमा चाहिँ हाम्रो के भएको थियो भने क्षेत्रबाट सञ्चालित अस्पतालहरूको जुन कोभिड र नन कोभिड दुवै प्रकृतिका बिरामीहरू एउटैमा उपचार भइरहेको अवस्थामा जोखिम बढेको भए हुँदाखेरि उपरोक्त निजी अस्पतालहरूमा नन कोभिड बिरामी सर्वसाधारणहरूलाई उपचार गराउन त्रास पनि भइरहेको भए यस्तो अवस्थामा निजी अस्पतालका कोभिड बिरामीहरूलाई उपचार गराउन छैन कि भनेर हामीले प्रदेश सरकारसँग अनुरोध गर्ने एउटा निर्णय गरेका।
प्रदेशको सामाजिक विकास मन्त्रालयले निजी अस्पतालहरूले बिरामीको उपचार गर्दा सामान्य अवस्थाको भए दैनिक 3000, मध्यम जटिल अवस्था भए 7000 र आइसियुमा राखेर उपचार गर्नुपर्ने बिरामीको दैनिक 15,000 उपचार खर्च सामाजिक विकास मन्त्रालयले भुक्तानी गर्ने सहमति भएको जनाएको छ। तर धनगढीका निजी अस्पतालहरूले भने कोभिडको बिरामीहरूबाट मनपरी रकम असुल गरिरहेका छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
यसै सन्दर्भमा सहकर्मी नारायण अवस्थीले नै धनगढी उपमहानगरपालिकाका नगर प्रमुख तथा द्रुत कार्य समूहका संयोजक नृपबहादुर ओडलाई सोधेका थिए, गेटामा रहेको आइसोलेसनमा कोरोनाको उपचार कहिलेबाट केन्द्रित हुन्छ?
अहिलेको बेला मात्र होइन, मैले पहिलो चरणकै कोभिड हुने बित्तिकैदेखि मेरो पहल के थियो भने मेडिकल कलेजलाई सञ्चालन गरौँ। के मानेमा मेडिकल कलेजलाई सञ्चालन गरौँ भन्दा बजार पनि छ, भिडभाड पनि छ, एम्बुलेन्सहरू प्रयोग गर्नुपर्छ, सङ्क्रमित मान्छेहरूलाई ल्याउनुपर्छ। मैले त के भनेको भने त्यति प्रादेशिक हस्पिटलमा पनि कोभिड नराख, जुन उतापट्टि कोभिडको हस्पिटल छ त्यहाँ राखौँ, त्यहाँ चाहिँ आइसियु र भेन्टिलेटरको व्यवस्थापन गरौँ र जति जति पनि अट्न सक्ने सम्भावना मेडिकल कलेजमा छ त्यसलाई चाहिँ सञ्चालनमा ल्याउँ भनेर मैले पहिलो चरणदेखि नै भनेको र अहिले पनि म निरन्तर रूपमा प्रदेश र सङ्घ सरकारसँग म निरन्तर रूपमा अनुरोध के गरिराखेको छु भने यो अवस्थामा मेडिकल कलेज चल्न सक्ने सम्भावना छैन। त्यसलाई चाहिँ के भने मेडिकल कलेजलाई तिनवटै हामीभन्दा पनि दुईटा प्रदेश सरकार र सङ्घीय सरकारले मेडिकल कलेजलाई व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो अनुरोध हो। र अहिले धनगढीको महानगरपालिका गोदावरी र गौरीगङ्गा तीनटा मिलेर दुईटै सरकारसँग हामी एकदमै समन्वय गरिराखेका छौँ र दुईटै सरकारलाई सहयोगको लागि अनुरोध पनि गरिराखेका छौँ। किनभने निजी मात्र कुरा गरे होइन, मैले प्रादेशिक हस्पिटलमा पनि कोभिड राखिनु हुँदैन, कोभिड हस्पिटल बाहेक भन्ने मेरो धारणा हो। र यो धारणामा चाहिँ म अहिले पनि उहाँहरूसँग अनुरोध गरिराखेको छु कि तपाईँहरू धनगढीको भिडमा चाहिँ भिड नगरौँ, कोभिड हस्पिटल मेडिकल कलेजमा लग्यो भने सबै कुरा व्यवस्थित हुन्छ, बजार संक्रमित हुनबाट वञ्चित हुन्छ भन्ने हो मेरो धारणा।
अनि यसमा प्रदेश अथवा सङ्घीय सरकारबाट केही जवाब पाउनु भएको छ यहाँहरूले?
होइन, अब छलफल चलिराखेको छ, त्यसैले त्यसलाई व्यवस्थित गरेर अस्ति पनि मैले मुख्यमन्त्रीजीसँग केही कुरा, म मुख्यमन्त्रीजीलाई सन्चो हुने बित्तिकै तुरुन्तै समय लिएर भेट्न गएको थिएँ र त्यसलाई मेडिकल कलेजलाई नै व्यवस्थित गरौँ, मेडिकल कलेजलाई व्यवस्थित गर्दा सबैलाई सुविधा हुन्छ र संक्रमितको सम्भावना पनि घट्छ भन्ने कुरा उहाँलाई राखेको छु। ठिक छ, अब म यो संसदीय दलको बैठक छ, संसदीय दलको बैठक भइसकेपछि म एकचोटि तपाईँसँग बस्छु र सामाजिक विकास मन्त्रीसँग सल्लाह गरेर अगाडि बढ्छु भन्ने कुरा उहाँको छ र सङ्घीय सरकारले पनि मेडिकल कलेजलाई नै अगाडि बढाउनुपर्छ भन्ने कुरा चलिरहेको छ।
कुरा मात्रै चल्ने, काम चाहिँ नहुने कुरामा तपाईँहरू नै उदासीन हुनुभएको त होइन?
होइन, हामी त निरन्तर लागिरहेको छौँ। यहाँले हेर्नु भएको छ होला, हामीले सुरु गरिसक्यौँ, बिरामीहरू राखिसकेका छौँ। त्यसमा अहिले तीनवटै पालिकाले अगाडि बढेको छ, सङ्घीय सरकारले सहयोग गर्ने प्रतिबद्धता गरेको छ र प्रदेश सरकारले पनि सहयोग गर्ने प्रतिबद्धता गरेको छ।
उनी थिए धनगढी उपमहानगरपालिकाका नगर प्रमुख तथा द्रुत कार्य समूहका संयोजक नृपबहादुर ओड, सहकर्मी नारायण अवस्थीसँग कुरा गर्दै। कञ्चनपुरमा निषेधाज्ञा एक साता थपिएको छ। स्थानीय प्रशासनले फेरि पाँचौं पटक निषेधाज्ञा थप गरेको हो। कोभिड-19 सङ्कट व्यवस्थापन समितिको बिहिबार बसेको बैठकले जेठ 15 गते राति 12 बजेदेखि जेठ 22 गते राति 12 बजेसम्म एक हप्ता निषेधाज्ञा थप गरिएको प्रमुख जिल्ला अधिकारी रामकुमार महतोले बताएका छन्। विश्वभर फैलिएको कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको निर्णयको आधारमा निषेधाज्ञा थप गरिएको प्रमुख जिल्ला अधिकारी महतोले बताएका छन्। फलफूल लगायत तरकारीका खाद्यवस्तु पसल व्यवसायका लागि सम्बन्धित स्थानीय तह तथा उद्योग वाणिज्य सङ्घको समन्वयमा स्वास्थ्य सुरक्षाको मापदण्ड पूरा गरेर हरेक आइतबार र बुधबार बिहान 6 बजेदेखि 9 बजेसम्म सञ्चालन हुँदै आएका छन्। खाद्यका पसल तथा व्यवसायका लागि स्वास्थ्य सुरक्षाको मापदण्ड पूरा गरी र हरेक आइतबार र बुधबार बिहान 6 बजेदेखि 9 बजेसम्म सञ्चालन गर्न सकिने भएको छ। विवाह व्रतबन्धको हकमा बढीमा 10 जना सहभागी भई स्वास्थ्य मापदण्डको पूर्ण पालना गरी सम्बन्धित क वर्गको इलाका प्रहरी कार्यालयबाट अनुमति तथा पास जारी गर्ने र होटल तथा पार्टी प्यालेसको प्रयोग गर्न नपाइने भएको छ। त्यस्तै बाजुरामा पनि कोरोना संक्रमितको संख्या बढ्दै गएपछि निषेधाज्ञाको अवधि आगामी जेठ 21 गतेसम्मका लागि थपिएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बिहिबार बसेको बैठकले आगामी जेठ 21 गतेसम्मका लागि निषेधाज्ञाको अवधि थप गरेको जिल्ला प्रशासन कार्यालय बाजुराले जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल अझै सकिएको छैन। जेठ 15 गते नीति तथा कार्यक्रम र असार 1 गते प्रदेश सरकारले बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था भए पनि बजेटमाथिको छलफलको काम अझै नसकिएको हो। प्रदेशका मन्त्रालयहरूले माग गरेको बजेटको बारेमा छलफल जारी रहेको प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। प्रदेश सरकारसँग स्रोत नभएकाले बजेटको आकार कम हुने देखिएकाले थप छलफल आवश्यक रहेको प्रदेश सरकारले बताएको छ। तर जेठ 15 गते ल्याउनु पर्ने प्रदेशको नीति तथा कार्यक्रम भने तयार भएको दावी गरिएको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
सुदूरपश्चिमको आर्थिक मामिला तथा योजना मन्त्रालयले दैनिक आगामी आर्थिक वर्षको बजेटका विषयमा छलफल गर्दै आएको छ। बुधबार अर्थ मन्त्रालयले सुदूरपश्चिम प्रदेशका सामाजिक अगुवासँग आगामी आर्थिक वर्षको बजेटको विषयमा छलफल गरेको छ। प्रदेशका सामाजिक अगुवाहरूले स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकतामा राख्दै बजेट ल्याउन माग गरेका छन्। प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयका सूचना अधिकारी खगेन्द्र साउद।
बजेटको कुरो चाहिँ तपाईँको मन्त्रालय र कार्यालयहरूसँग छलफल भएको छ होइन, एक चरणमा उनीहरूले बजेट इन्ट्री गरेर ल्याएका छन्, त्यसमा छलफल भएको छ। उनीहरूलाई चाहिँ फेरि अब सिलिङभन्दा माथि गएको वा सिलिङभन्दा एकदमै न्यून भएर बजेट प्रस्ताव भएको छ भने त्यसमा केही थप घट गरेर ल्याउनुहोस्, अनावश्यक बजेट विनियोजन भएको छ भने त्यसलाई कटकटाउनुहोस् भनेर फेरि एकचोटि दोस्रो चरणमा छलफल गर्ने हिसाबले अहिले उनीहरूसँग छलफल रोकिया छ। अनि अरू रेगुलर गर्ने कामहरू चाहिँ गरिरहेका छौँ। अब हिजो चाहिँ तपाईँको नागरिक समाजहरूसँग पनि छलफल भएको छ।
प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले मन्त्रालयहरूले माग गरेका रकम तथा कार्यक्रमका बारेमा छलफल जारी राखेको हो। प्रदेश सरकारले बजेट ल्याउने समय 2 हप्ता मात्र बाँकी रहेका बेला प्रदेश सरकार बजेट माथिको छलफलमा व्यस्त रहेको छ। प्रदेश योजना आयोग लगायतका संरचना तथा संस्थाले सुझावसहितको बजेट ल्याउने तयारी थालेको दावी गरिरहेका छन्। प्रदेश योजना आयोगका सचिव नारायण प्रसाद पौडेल।
नीति तथा कार्यक्रममा त छलफल भइरहेछ।
त्यहाँ चाहिँ हाम्रो सदस्यज्यू नै सहभागी हुनुहुन्छ छलफलमा। छलफल त्यहाँ चाहिँ 2-3 दिनै भयो छलफलमा सहभागी हुनुहुन्छ। नीति तथा कार्य चलिरहेछ, मुख्यमन्त्री कार्यालयमा चलिरहेछ, उहाँ सहभागी हुनुहुन्छ। होइन, बजेटको नि छलफल चलिरहेछ। सिलिङ चाहिँ मन्त्रालय र सिलिङ तोकेर अर्थले चाहिँ त्यो सिलिङ सम्बन्धी छलफल गरिरहेछ कि भर्चुअल मिटिङ गरेर छुट्टा छुट्टै। अब त्यो पछि अनि बल्ल फाइनल भएपछि बल्ल अनि अर्को चाहिँ चरणमा छलफल होला।
आगामी आर्थिक वर्षका लागि प्रदेश सरकारले स्रोत जुटाउन नसक्दा र चालु आर्थिक वर्षमा विनियोजित बजेट मध्ये अधिकांश खर्च हुने देखिएकाले आगामी आर्थिक वर्षको बजेट झण्डै 13 अर्बले घट्नेछ। प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारीमा लागेका बेला बजेटको आकार भने चालु आर्थिक वर्षको भन्दा सानो हुने देखिएको हो। चालु आर्थिक वर्षमा 33 अर्ब 38 करोड 13 लाख 48 हजार रुपैयाँ बराबरको बजेट प्रदेश सरकारले ल्याएको थियो। तर आगामी आर्थिक वर्षमा झण्डै 40% घटाएर 20-22 अर्बको बजेट मात्र आउने दावी गरिएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयका सूचना अधिकारी साउद।
साला साला त्यही असार 22-23 अरब जति हुन्छ जस्तो लाग्छ सङ्घीय सशर्त अनुदान गरेर। अब सङ्घीय सशर्त अनुदान हामीलाई कति आउँछ त्यो चाहिँ सङ्घीय सरकारको बजेट भाषण भएपछि थाहा हुन्छ होइन। अब माथिको केन्द्रको अनुदान लगाएर त्यही 28 जस्तो लाग्छ। अब प्राथमिकता त स्वास्थ्य नै हो होइन। अब कोरोनाले गर्दाखेरि अब जेनरली कहिले पनि भौतिक सामाजिक तपाईँको कृषि उद्योगलाई बढी नै जान्छ, किनकि बढीभन्दा बढी सेक्टरहरू पनि छ उनीहरूसँग, काम पनि बढी हुन्छ।
प्रदेश सरकारको नीति तथा कार्यक्रमको प्रारम्भिक खाका भने मुख्यमन्त्री कार्यालयमा पठाइएको छ। जेठ 15 गते ल्याउनु पर्ने नीति तथा कार्यक्रम अनुसार असार 1 गते प्रदेशको बजेट सार्वजनिक गर्नुपर्ने हुन्छ। तर आन्तरिक आय, संघीय सरकारको वित्तीय अनुदान, सशर्त अनुदान, राजस्व बाँडफाँड लगायतबाट समेत कम मात्र रकम जम्मा हुने देखिएको बताइएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।
कैलालीको टिकापुर नगरपालिकाले टिकापुर अस्पताललाई 46 थान अक्सिजन सिलिन्डर उपलब्ध गराएको छ। नगरपालिकाले अस्पतालमा कोरोनाका बिरामीको उपचारमा सहज होस् भनेर 10 लाखभन्दा बढी रकम खर्च गरी अक्सिजन सिलिन्डर उपलब्ध गराएको हो। यसका साथै अस्पताल परिसरमा निर्माण गर्ने तयारी सुरु भएको अक्सिजन प्लान्टका लागि समेत नगरपालिकाले 20 लाख रकम विनियोजन गरेको स्वास्थ्य शाखा संयोजक राहुलले बताएका छन्। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि जारी गरिएको निषेधाज्ञा लम्बिँदै गर्दा दैनिक ज्यालादारीमा काम गर्ने मजदुरलाई दुई छाकको जोहो गर्ने समस्या हुन थालेको छ। निषेधाज्ञा जारी गरिएसँगै काम गर्ने ठाउँहरू नै बन्द भएपछि अहिले मजदुरहरूको घरमा चुलो बल्न नसक्ने अवस्था आएको हो। कामको खोजीमा घरबाट बाहिर निस्किँदा समेत प्रहरी प्रशासनले फर्काउने गरेको उनीहरूले गुनासो गरेका छन्। गत वर्षको निषेधाज्ञामा स्थानीय तहबाट राहत पाइए पनि अहिले कतैबाट नपाएको उनीहरूको गुनासो छ। कि त राहत दिनुपर्ने कि त काम गर्ने वातावरण बनाइदिनुपर्ने उनीहरूको माग छ। सुनौ सहकर्मी सरेन जैरोको रिपोर्ट।
धनगढी उपमहानगरपालिका 7 मनेरा स्थित मुक्त कमैया शिविरमा रामब्रिज चौधरी आफ्नै घरको आँगनमा बसिरहेका थिए। दैनिक ज्यालादारीमा काम गर्ने उनी अहिले निषेधाज्ञाले काम गर्न जान नपाएपछि घरमै बस्न बाध्य भएका हुन्। दैनिक मजदुरी गरेर 5 जनाको परिवार पाल्दै आएका उनले काम गर्न नपाउँदा दुई छाकको जोहो गर्ने समस्या भएको बताए। कामको खोजीमा घरबाट बाहिर निस्कँदा समेत प्रहरी प्रशासनले फर्काउने गरेको उनको गुनासो छ। कि त सरकारले काम दिनुपर्ने कि त राहत स्वरूप खाद्यान्नको व्यवस्था गर्नुपर्ने उनले बताएका छन्।
काम गरेर खानुपर्ने मान्छे अब काम गर्न जान दिँदैनन्। अब पुलिसहरू यताउति रोक्छन् हामीलाई, भोकै बस्नुपर्ने अवस्था हुन्छ। सरकारले त दिँदै दिँदैन, अब हामीलाई थाहा भइसक्यो। काम गरेर हामी आफै खाउँला। अब काम मिल्यो भने त्यो काम गरेर पैसा दुई चार पैसा आयो भने त्यहीले गुजारा चलाउला।
गत वर्षको लकडाउनमा खानाको समस्या भएपछि स्थानीय तहबाट राहत स्वरूप खाद्यान्नहरू पाउँदा केही सहज भए पनि यस वर्ष भने अहिलेसम्म कतैबाट राहत नपाएको उनीहरूको गुनासो रहेको छ। धनगढी उपमहानगरपालिका 7 मनेहरा मुक्त कमैया शिविरकी अनिता चौधरी।
खाना लाउन त अप्ठ्यारै छ। पोहोरको साल त दिएको थियो यति यति चामल, यसपालि त केही पनि दिएको छैन। कोही सुनाइ गर्छ न कोही गर्छ, केही पनि पाएको।
कैलालीमा निषेधाज्ञा जारी भएको एक महिना पुग्नै लागेको छ। अब रोगले भन्दा पहिला भोगले मरिने त्रास मजदुरहरूमा देखिएको छ। दैनिक ज्यालादारी गरेर चुलोमा आगो बाल्ने उनीहरूलाई अहिले कामै गर्न नपाउँदा समस्या हुन थालेको हो। आफ्नै वडाबाट समेत अहिलेसम्म राहत त के आश्वासन समेत नपाएको उनीहरूको गुनासो छ। तर धनगढी उपमहानगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष सीताराम राणाले भने भोकमरीको अवस्था आउन नदिने बताएका छन्।
कसैलाई एकदमै अब घरमा चुलो जल्ने स्थिति आएन भने सम्पर्क राख्नु होला, हामी काहीँ न काहीँबाट उनीहरूलाई व्यवस्था गराउला, त्यो मैले भनेको छु।
कामको खोजीमा घरबाट बाहिर निस्किँदा समेत प्रहरी प्रशासनले फर्काउने गरेको उनीहरूले बताएका बेला जिल्ला प्रशासन कार्यालय कैलालीले भने मजदुरहरूलाई विकास निर्माणका कामहरूमा कुनै रोकटोक नभएको बताएको छ। तर काममा जाने फेरि घर फर्किने गर्नाले कोरोना भाइरसको संक्रमण झनै बढ्ने जोखिम बढेकाले कार्यस्थलमै बसेर काम गर्नुपर्ने प्रशासनको भनाइरहेको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशी।
घर जाने आउने जाने गर्दाखेरि त अब त्यो झन् ग्रुपमा बसेर घर आउँदाखेरि सङ्क्रमण अलि फैलिने सम्भावना भयो हुँदाखेरि उहाँहरूलाई चाहिँ अहिले चाहिँ भित्र नै क्वारेन्टाइनमै राखेर उहाँहरूबाट काम गराउने भन्ने खालको हामीले उहाँहरूलाई त्यो खालको अनुरोध गरेको हो। सर अहिले।
कोरोना महामारी नियन्त्रणका लागि गरिएको निषेधाज्ञाले सबैभन्दा बढी मारमा मजदुर वर्ग परेका छन्। काम गर्ने वातावरण नहुँदा मजदुर वर्गलाई दुई छाकको जोहो गर्ने समस्या हुन थालेको हो। दिनेश खबरका लागि सरेन जैरू, धनगढी।
सुदूरपश्चिम प्रदेशमा नेकपा एमाले झन्झन जटिल मोडमा पुगेको छ। पार्टी स्थायी कमिटिको निर्णय विपरीत सुदूरपश्चिम प्रदेश नेकपा एमाले संसदीय दलले सरकारबाट नफर्किने निर्णय गरेपछि 3 मन्त्रीलाई 24 घण्टे अल्टिमेटम सहित स्पष्टीकरण सोधेको छ। तर सरकारमा रहेका मन्त्रीहरू स्पष्टीकरणको जवाब समेत नफर्काउने सङ्कटमा देखिएको हो। सुनौ सहकर्मी लखन चौधरीको रिपोर्ट।
नेकपा एमाले सुदूरपश्चिमको राजनीति झन्झन जटिल बन्दै गएको छ। नेकपा एमाले स्थायी कमिटिले जेठ 10 गते सुदूरपश्चिम प्रदेश सरकारमा रहेका आफ्ना मन्त्रीहरूलाई सरकार छोड्न निर्देशन दिएको थियो। तर त्यसको ठिक विपरीत सुदूरपश्चिम प्रदेशको नेकपा एमाले संसदीय दलको जेठ 12 गते बसेको बैठकले सरकारबाट नबाहिरिने निर्णय गरेपछि एमाले भित्र मुठभेडको अवस्था सिर्जना भएको छ। नेकपा एमाले भित्रको केपी शर्मा ओली र माधव नेपाल पक्षबीच निकै नै रस्साकसीको अवस्था सिर्जना भएको हो। यसैबीच नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटिले सुदूरपश्चिम प्रदेश सरकारमा रहेका 3 जना मन्त्रीहरूलाई 24 घण्टे अल्टिमेटम दिँदै स्पष्टीकरण सोधेको छ। बिहिबार प्रदेश कमिटी अध्यक्ष कर्ण थापा र सचिव राजेन्द्र सिंह रावलले स्पष्टीकरण सोधेका हुन्। माओवादी केन्द्रका मुख्यमन्त्री त्रिलोचन भट्ट नेतृत्वको प्रदेश सरकारमा रहेका आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश शाह, सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माया भट्टसँग लिखित स्पष्टीकरण मागिएको हो। प्रदेश कमिटी अध्यक्ष कर्ण थापा।
प्रदेश सरकारमा नेकपा एमालेको तर्फबाट सहभागी भएका 3 जना मन्त्रीहरूलाई फिर्ता गर्ने, हामीले दिएको समर्थन फिर्ता लिने र नेकपा एमालेको नेतृत्वमा नयाँ सरकार बनाउने भन्ने निर्णय भएको थियो।
पार्टीको स्थायी कमिटिको निर्णयको अवज्ञा गरेको भन्दै ती मन्त्रीहरूमाथि गम्भीर आरोप समेत लगाइएको छ। पार्टी एकतालाई विखण्डित गर्ने, पार्टी फुटाउन खोजेको, सुदूरपश्चिम सरकारको मन्त्रीमण्डलमा बसेर आफ्नो पदीय गरिमाको चरम दुरुपयोग गर्दै उल्टै मन्त्रालयलाई पार्टी विरोधीहरूको अखाडाको रूपमा प्रयोग गरेको आरोप लगाइएको छ, जसले एमाले भित्रको विवाद समाधान भन्दा पनि झनै चुलिने संकेत देखिएको छ। पुनः प्रदेश समिति अध्यक्ष कर्ण थापा।
गम्भीर प्रकृतिको काम गरे हुनाले त त्यस्तो सेवा सोध्नु पर्यो त। उहाँहरूले गर्नुभएको काम त्यस्तो प्रकारको भएको हुनाले त्यो प्रकारको स्पष्टीकरण सोधिएको हो।
24 घण्टाभित्रै लिखित स्पष्टीकरण प्रदेश कमिटी अध्यक्ष समक्ष पेश नगरिए विधान अनुसार कारबाही गरिने समेत चेतावनी दिएको छ। तर सुदूरपश्चिम प्रदेश संसदीय दलले स्पष्टीकरणको समेत जवाब नफर्काउने संकेत देखिएको छ। पार्टीको स्थायी कमिटिको आधिकारिक निर्णय नआएको र हालको प्रदेश समिति अवैधानिक रहेको भन्दै स्पष्टीकरण दिन उचित नरहेको माधव पक्षीय निकट स्रोतले बताएको छ। यसैबीच दिनेश खबरले संसदीय दलका नेता प्रकाश शाह सहितका मन्त्रीहरूसँग प्रतिक्रिया लिन खोजेको थियो, तर बैठकमा रहेको भन्दै उनीहरूले प्रतिक्रिया दिन मानेनन्। नेकपा एमाले भित्रको विवाद समाधान हुनुको सट्टा झन्झन उग्र रूप लिँदै गएपछि अन्ततः त्यसको असर प्रदेश सरकार तथा महामारी विरुद्धको अभियानमा पर्ने देखिन्छ। दिनेश खबरका लागि लखन चौधरी, धनगढी।
कैलालीको टिकापुर नगरपालिकाले कोरोना संक्रमणबाट ज्यान गुमाएका मृतकका परिवारलाई 10,000 रुपैयाँ क्रिया खर्च उपलब्ध गराउने भएको छ। नगरपालिकाले कोरोना महामारीले आफन्त गुमाएका परिवारलाई सान्त्वना दिन क्रिया खर्च उपलब्ध गराउने निर्णय गरेको हो। टिकापुरमा कोरोना महामारीको दोस्रो भेरिएन्ट पछि 29 जनाको मृत्यु भएको छ। महामारीकै कारण मृत्यु भएका परिवारले मनोबल बढाउनुका साथै तपाईको दुःखमा स्थानीय सरकार सँगै छ भन्ने आभास दिलाउन क्रिया खर्च दिने निर्णय गरिएको नगर प्रमुख तपेन्द्र बहादुर रावलले बताएका छन्।
र कञ्चनपुरमा लागू औषधसहित एकजना पक्राउ परेका छन्। जिल्लाको भीमदत्त नगरपालिका 18 भगतपुरबाट सोही ठाउँका 20 वर्षीय हरि चौधरी पक्राउ परेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। उनको साथमा 1.66 ग्राम खैरो हेरोइन भेटिएको प्रहरीले बताएको छ। चौधरीलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। धनगढीका निजी अस्पतालहरूले कोभिडका बिरामीबाट चर्को शुल्क असुल्दै उपचारको नाममा ब्राउनलुट मच्चाएको आरोप। जथाभावी शुल्क असुल्दा पनि प्रदेश सरकार र स्थानीय प्रशासनको ध्यान जान नसकेको गुनासो। सुदूरपश्चिम प्रदेशमा बजेटमाथिको छलफल अझै सकिएन। मन्त्रालयहरूले पठाएको बजेटको सिलिङमा छलफल हुँदै नीति तथा कार्यक्रमको खाका मुख्यमन्त्री कार्यालयमा पेश। निषेधाज्ञा लम्बिँदै गर्दा कैलालीमा दैनिक ज्यालादारीमा काम गर्ने मजदुरलाई दुई छाकको जोहो गर्ने समस्या। काममा जाँदा प्रहरी प्रशासनले फर्काउने गरेको गुनासो। भन्छन् कि त राहत दिनुहोस् कि त काम गर्ने वातावरण बनाइदिनुहोस्। सुदूरपश्चिम प्रदेशमा नेकपा एमाले मुठभेडको अवस्थामा पुग्यो। पार्टी स्थायी कमिटिको निर्णय विपरीत सुदूरपश्चिम प्रदेश संसदीय दलले सरकारबाट नफर्किने निर्णय गरेपछि 3 मन्त्रीलाई 24 घण्टे अल्टिमेटम। र बिहिबार सुदूरपश्चिम प्रदेशमा थप 9 जना संक्रमितको मृत्यु, 487 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि, 569 जना निको भएर घर फर्किए।
यस दिनेश खबरका साथमा।
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।